हामी सबैजनाले आफ्नो जीवनको कुनै न कुनै समयमा फिल्महरू, सिनेमाहरू पक्कै पनि हेरेका छौँ होला, नेपाली होस् हिन्दी होस्, अनि सायद कतिले अझै नियमित रूपमा पनि हेर्नुहुन्छ होला। त्यो फिल्महरूमा हामी एउटा साधारणतयाको कथावस्तु हामी यसरी देख्न सक्छौँ कि धेरै सिनेमामा हामीले देखेका छौँ, जब भिलेनले अपराध गर्छ, भिलेनले कुनै क्राइम गर्छ, तब ऊ अदालतमा लगिन्छ र उसलाई केही समयको लागि जेल सजाय पनि दिइन्छ, समाजबाट भनौँ एक हिसाबले निष्कासन गरिन्छ। सायद 1 वर्षको निम्ति, 2 वर्षको निम्ति अथवा दशौँ वर्षसम्मको निम्ति त्यो व्यक्तिलाई जेल सजायको घोषणा हुन्छ। अनि त्यो समय अवधिपछि उसलाई रिहा गरिन्छ, समाजमा फेरि पुनर्स्थापन गराइन्छ। जेलबाट छुटिसकेपछि उसले त्यो बदलाको भावनामा हामी त्यो फिल्महरूमा देख्न सक्छौँ अझ ठुल्ठुलो अपराधहरू गर्छ, अझ ठुल्ठुलो क्राइमहरू गर्छ, किनकि अपराधीलाई सुधार्न भन्दा पनि तोकिएको समयसम्म जेल सजाय दिने कुरामा बढी जोड दिएको हुन्छ। आज क्रिस्चियन जनसमुदायमा पनि चर्च अनुशासन सम्बन्धी यस्तै अवधारणा भएको देखिन्छ। चर्चको कुनै सदस्यले पाप गर्दा अथवा भनौँ नेपाली समाजमा हामी देख्ने गर्छौँ व्यभिचार गर्दा उसलाई केही समयको निम्ति चर्चले अनुशासन गर्छ, 3 महिना, 6 महिना अथवा 1 वर्षसम्मकै निम्ति। अनि त्यो समय सकिएपछि मण्डलीमा त्यो व्यक्ति फेरि पुनर्स्थापित गरिन्छ, फेरि साधारण सदस्यको रूपमा स्वागत गरिन्छ। जेलबाट छुटेको कैदी सुध्रोस् नसुध्रोस् केही वास्ता नभएको जस्तो अनुशासनमा राखिएको व्यक्तिले पश्चाताप सुहाउँदो फल फलाओस् नफलाओस्, अनुशासनको समय सकिएपछि चर्चमा पुनः ऊ स्वागत हुन्छ। तर चर्च अनुशासन सम्बन्धी परमेश्वरको वचनले, बाइबलले के भन्छ त? आज हामी त्यही सत्यतालाई परमेश्वरको वचनबाट हेर्नेछौँ। मत्ती 18:15-20 सम्म हामी यी कुराहरू हेर्नेछौँ। यसै कारण तपाईँहरू आफ्नो बाइबलमा मत्ती 18 अध्याय पल्टाउनु हुनको निम्ति म आग्रह गर्दछु। मत्ती 18:15-20 यसरी लेखिएको छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र 2 अथवा 3 साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गको मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आज हामी यो खण्डबाट 5वटा प्रश्नको उत्तर पाउने प्रयत्न गर्नेछौँ। We'll try to answer 5 questions from this text today. पहिलो प्रश्न, चर्च अनुशासन भनेको के हो? The first question is, what is church discipline? दोस्रो प्रश्न, चर्च अनुशासन किन आवश्यक छ? Why is church discipline necessary? तेस्रो प्रश्न, चर्च अनुशासनको अभ्यास कस्तो हुनुपर्छ? How should church discipline be practiced? चौथो प्रश्न, चर्च अनुशासनको उद्देश्य के हो? What's the purpose of church discipline? पाँचौं तथा अन्तिम प्रश्न, चर्च अनुशासनको अधिकार चर्चलाई कसले दिएको हो? Who has given the authority of church discipline? आजको हाम्रो पहिलो प्रश्न, चर्च अनुशासन भनेको के हो? What is church discipline? ध्यान दिएर सुन्नुहोला। चर्च अनुशासन भनेको चर्चको चेलापनको एउटा भाग हो, जहाँ चर्चको पवित्रता जोगाउनको लागि नियमित शिक्षाद्वारा चर्चका सदस्यहरूलाई पाप गर्नबाट जोगाइन्छ र कसैले पाप गरेको खण्डमा त्यो पाप प्रेमपूर्वक सच्याउने प्रयत्न गरिन्छ। हामी 15 पदमा हेरौँ न, आफ्नो बाइबलमा 15 पद हामी हेर्न सक्छौँ। 15 पदमा प्रभु येशू ख्रीष्टले यहाँ भाइ भन्ने शब्द प्रयोग गर्नुभएको छ। भाइलाई यहाँ एउटा सम्बोधन हुँदैछ। अनि 17 पदमा हामी हेर्छौँ भने यी कुराहरू मण्डलीलाई भन, चर्चलाई भन, चर्चलाई भन भनेर चर्चको नाम त्यहाँ लिएको छ। त हामी बुझ्न सक्छौँ यो भाइ भनेको हाम्रो घरमा आफ्नो बुवा आमाको आफ्नै छोराछोरी, आफ्नै भाइ बहिनीलाई सम्बोधन गरिरहेको छैन, तर चर्चमा हुने सदस्यलाई भाइ अथवा बहिनीको यहाँ सम्बोधन हुँदैछ। यदि यहाँ चर्चको परिपाटीलाई व्याख्या गरिँदैछ भने पक्कै पनि यहाँ भनिएको कुराहरू चर्चलाई भनिएको कुरा हो र चर्चलाई भनिएको कुरा हो भने चर्चको चेलापनको एउटा भाग हो।
र अर्को कुरा, यदि यहाँ चर्चको कुरा भइरहेको छ भने हामी यो खण्डमा देख्न सक्छौँ, त्यहाँ अवश्य पनि नियमित शिक्षा चर्चको सदस्यहरूलाई दिने कुरा भइरहेको छ। चर्च त्यसैको निम्ति अस्तित्वमा छ। चर्चमा सिकाइने कुरा हुँदछ, त्यसैले चर्चका सदस्यहरूलाई सिकाइन्छ। र कसैले पाप गरेको खण्डमा त्यो पाप प्रेमपूर्वक सच्याउने प्रयत्न गरिन्छ। हामी हेर्न सक्छौँ 15, 16, 17 पदहरूमा, 15 पदमा भनिएको छ कसैले पाप गर्यो भने उसको पाप देखाइदेऊ। त्यसपछि 16 पदमा अझै मानेन भने अरूसँग गएर उसको पाप सच्याउने प्रयत्न गर, त्यसपछि पनि भएन भने चर्चलाई भन। यहाँ हामी देख्न सक्छौँ कि चर्च अनुशासन भनेको पापलाई सच्याउने कुरा यहाँ आबद्ध भएको हुँदछ। र यी सबै कुराहरू के को निम्ति हुँदछन्? चर्चको पवित्रताको निम्ति हुँदछन्। हामी 17 पदमा हेर्न सक्दछौँ। 17 पदको अन्तिम खण्डमा हेऱ्यौँ भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस् भनेर त्यहाँ लेखिएको छ। यसको मतलब के हो? यसको मतलब परमेश्वरले चर्चलाई पापप्रति संवेदनशील भएको चाहनुहुँदछ। त्यसै कारण चर्च अनुशासन भनेको के हो त? म फेरि तपाईँहरूलाई यो भन्नेछु, चर्च अनुशासन भनेको चर्चको चेलापनको एउटा अंश हो, जहाँ चर्चको पवित्रता जोगाउनको लागि नियमित शिक्षाद्वारा चर्चका सदस्यहरूलाई पाप गर्नबाट जोगाइन्छ, पापप्रति सचेत बनाइन्छ र कसैले पाप गरेको खण्डमा त्यो पाप प्रेमपूर्वक सच्याउने प्रयत्न गरिन्छ, जुन कुरा हामी 15 देखि 17 पदसम्म प्रष्ट रूपमा देख्न सक्दछौँ। चर्च अनुशासनमा सच्याउने वा सुधार्ने कुरा जति महत्त्वपूर्ण हुन्छ त्यति नै महत्त्वपूर्ण सिकाउने कुरा पनि हुन्छ। अभिभावकहरूले साना छोराछोरीहरूलाई कसरी अनुशासनमा राख्छन्? बुवा आमाले सानैदेखि के गर्नुपर्छ र के गर्नुहुन्न भन्ने कुरा सिकाउनुहुन्छ र केही गल्ती गर्दा सुधार्नुहुन्छ। त्यसै गरी चर्च अनुशासनमा शिक्षा र सुधार दुईवटै महत्त्वपूर्ण कुराहरू हुन्। धेरै मानिसको चर्च अनुशासनप्रतिको धारणा कसैलाई चर्चबाट हटाउने, कसैलाई चर्चबाट फाल्ने कुरासँग मात्र गाँसिएको हुन्छ। अपराधीलाई समाजबाट हटाएर जेलको सजाय दिएको जस्तो। तर त्यो अवधारणा भने बाइबल सम्मत छैन। चर्च अनुशासनको अवधारणा भनेको सदस्यहरूलाई चर्चबाट हटाउनु होइन, तर उनीहरूलाई चर्चमा पवित्रतामा राख्नु हो। The concept of church discipline is not to throw people out of the church, but to keep people in the church pure. र के कुराले पवित्रता कायम हुन्छ त? अवश्य पनि परमेश्वरको वचनले। यूहन्ना 17मा येशूले पितासँग प्रार्थना गर्दा भन्नुभयो, यिनीहरूलाई सत्यमा पवित्र पार्नुहोस्। अनि उहाँ भन्नुहुन्छ, तपाईँको वचन सत्य हो। परमेश्वरको वचनको विश्वासयोग्य प्रचार र साँचो सिद्धान्तमा आधारित शिक्षामा चर्चको पवित्रता निर्भर हुन्छ। यसै कारण अनुशासनको काम काठमाडौँ कम्युनिटी चर्चमा हरेक हप्ताको वचन पाठनमा, वचन प्रचारमा, वचन गायनमा अनि वचनमा आधारित प्रार्थनामा भइरहेको छ। यति मात्र नभई हरेक दिनको हाम्रो व्यक्तिगत बाइबल अध्ययन, प्रार्थना, विश्वासीसँगको आत्मिक भलाकुसारी र घरेलु सङ्गतिमा हामीले अनुशासनको अभ्यास गरिरहेका छौँ। अनुशासनको यो भाव हामी बाइबलभरि नै पाउँछौँ। बाइबली अनुशासन भनेको केवल नयाँ करारमा आएर येशू ख्रीष्टद्वारा पहिलोपल्ट थालनी भएको कुरा होइन। यो कुरा हामी परमेश्वरले आफ्नो नाउँ दिनुभएको जाति, उहाँले चुन्नुभएको जाति इस्राएलमा नै हजारौँ वर्ष पहिलेदेखि लागू गर्नुभएको हामी पाउँछौँ, जुन हामीले अघि सञ्चालकद्वारा वचन पाठनमा पनि सुनिसकेका छौँ। अब एउटा महत्त्वपूर्ण कुरा हामी विचार गरौँ न। परमेश्वर पुरानो करारमा यो कुराप्रति गम्भीर हुनुहुन्छ। येशू ख्रीष्टले नयाँ करारमा त्यही भाव चर्चमा कायम भएको चाहनुहुन्छ। र प्रेरितहरूले पनि, हामी अहिले एकछिनमा हेर्नेछौँ, प्रेरितहरूले पनि आफ्ना पत्रहरूमा, मण्डलीलाई लेखेका आफ्ना पत्रहरूमा चर्च अनुशासन सम्बन्धी निर्दिष्ट रूपमा गम्भीर भएर शिक्षा दिएको पाइन्छ। आखिर चर्च अनुशासन किन यति महत्त्वपूर्ण छ त? किन यति आवश्यक छ? आजको हाम्रो दोस्रो प्रश्न, चर्च अनुशासन किन आवश्यक छ? Why church discipline necessary? पहिलो कारण भनेको किनकि यसमा परमेश्वरको पवित्रताको सवाल छ। परमेश्वरको पवित्रताको सवाल छ। God's holiness is at stake at this. 17 पदलाई हामी एकचोटि हेरौँ। 17 पदको अन्तिम खण्डलाई, त्यसले मण्डलीको कुरा बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। परमेश्वरले आफ्नो नाउँ दिनुभएको जातिलाई संसारबाट भिन्न भएको चाहनुहुँदछ। पुरानो करारमा यहुदीहरू परमेश्वरको करारमा बाँधिएका मानिसहरू थिए।
र कर उठाउने र विधर्मीहरू चाहिँ त्यो करारको समुदायबाट बाहिरका मानिसहरू थिए। आज चर्च पनि यो संसारमा एउटा भिन्नै जाति, परमेश्वरले चुन्नु भएको जाति हो। ख्रिस्टलाई विश्वास नगर्ने अन्य मानिसहरू भिन्न भएको, अन्य मानिसहरूबाट चर्च भिन्न भएको उहाँ चाहनुहुन्छ, किनकि परमेश्वरले आफ्नो पवित्रता आफूले चुन्नु भएको जातिद्वारा संसारमा प्रदर्शन भएको चाहनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँमा कुनै खोट छैन, तर यो पवित्रता संसारमा उहाँले कुनै स्वर्गदूत अथवा सृजिएका अन्य थोकहरूद्वारा नभई आफूले चुनेर आफ्नै नाउँ दिएको जातिद्वारा प्रदर्शन भएको चाहनुहुन्छ। अनि पुरानो करारमा हामी हेर्छौँ भने त्यो जाति इसरायल हो। संसारभरिका अन्य जातिहरूमा आफ्नो पवित्रता आफ्नो जाति इसरायलद्वारा प्रदर्शन भएको उहाँ चाहनुहुन्थ्यो। त्यसैले सर्वप्रथम आफ्ना जातिलाई पापको बोध गराउन, भनौँ ज्ञान दिन, र ती पाप नगर्न परमेश्वरले व्यवस्थाद्वारा शिक्षा दिनुभयो। सिकाइने काम त्यहाँ भएको छ र पाप गरेको खण्डमा ती पाप बलिदानद्वारा प्रायश्चित गर्ने उपाय पनि दिनुभयो र आवश्यक परेको खण्डमा आफ्नो पवित्रताको खातिर आफ्नो जातिको पवित्रता कायम राख्न कुनै विशेष बेलामा कसैलाई समुदायबाट निष्कासन गरिन पर्ने नियम पनि दिनुभयो। त्यो कुरा हामीले अघि पढिसक्यौँ। त्यो खराबीलाई तिमीहरूको माझबाट हटाओ भनेर परमेश्वरले आज्ञा दिनुभएको हामीले पढिसक्यौँ। तर ती सबै कुरा त आउनेवाला कुराको एउटा छाया मात्रै थियो, स्याडो मात्रै थियो। आज हाम्रो पापको प्रायश्चित ख्रिस्ट येशूको बलिदानद्वारा भएको छ। आज परमेश्वरको जाति कुनै राष्ट्र होइन, तर पापको प्रायश्चितको निम्ति येशूमा भरोसा राख्ने मानिसहरू हुन्। प्रियहरू, आज परमेश्वरको पवित्रता कुनै राष्ट्रले नभई येशूमा विश्वास राख्ने मानिसहरूको समुदायले प्रदर्शन गर्दछ। के हो त्यो समुदाय? त्यो समुदाय स्थानीय मण्डली हो, त्यो समुदाय चर्च हो, ख्रिस्टको शरीर हो, जसलाई आफ्नो रगतको मूल्य तिरेर उहाँले किन्नु भएको छ। चर्चको खातिर येशू ख्रिस्टले आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। एफिसी 5मा हामी त्यो देख्न सक्छौँ। त्यसैले चर्च अनुशासन आवश्यक छ। दोस्रो कारण, किनकि हामी कमजोर छौँ र हामीलाई एकअर्काको आवश्यकता छ। Because we are weak and we need each other. मत्ती 18:15-20 चर्च अनुशासनको कुरा आउनुभन्दा अगाडि त्यहाँ एउटा पृष्ठभूमि छ, एउटा सन्दर्भ हामी त्यहाँ पाउन सक्छौँ। कसरी 18 अध्याय सुरु भएको छ? पद 3 हामी हेरौँ न। 18 अध्यायकै पद 3, दुई पद नै हामी पढौँ। उहाँले एउटा सानो, अर्थात् येशू ख्रिस्टले उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। हामी परमेश्वरको राज्यमा त्यति बेला प्रवेश गर्छौँ जब हाम्रो मन परिवर्तन भएर साना बालकहरू जस्ता हामी बन्छौँ। हामी बालक जस्तो बनेर परमेश्वरको राज्यमा प्रवेश गर्छौँ र यो राज्यमा हामीलाई एउटा बालकलाई जस्तै वास्ताको आवश्यकता हुन्छ। 18 अध्यायको पहिलो 14 पदसम्म हामी देख्छौँ कि हरेक क्रिस्चियनलाई बालकलाई जस्तै सुरक्षाको आवश्यकता हुँदछ। तब 15 पदमा आएर येशू ख्रिस्ट भन्नुहुन्छ कि हामीलाई बालकलाई जस्तै अनुशासनको पनि खाँचो हुन्छ। अवश्य पनि बालकहरूलाई सच्याइन आवश्यक हुन्छ र हामीलाई थाहा छ त्यो सच्याउने काम परमेश्वरको वचनले गर्दछ, किनकि प्रभु भन्नुहुँदछ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हामी आफैमा कमजोर छौँ, बालक जस्तै, त्यसैले चर्च अनुशासन आवश्यक छ। अनि परम धन्य हाम्रा परमेश्वर आफ्ना बालकहरूको आत्मिक वृद्धि चाहनुहुन्छ। त हामी देख्न सक्दछौँ कि चर्च अनुशासन परमेश्वरद्वारा नै दिइएको हो र यसलाई अभ्यास गर्ने तरिका पनि परमेश्वरले प्रष्ट रूपमा हामीलाई दिनुभएको छ र त्यसैले हामी अल्मलिराख्नु पर्दैन। यो अभ्यास गर्न त महत्त्वपूर्ण रहेछ, तर कसरी गर्ने भनेर अल्मलिन हामी पर्दैन। र चर्च अनुशासनको अभ्यास हामीले कसरी गर्नुपर्छ? हाम्रो आजको तेस्रो प्रश्न, चर्च अनुशासनको अभ्यास कसरी गर्नुपर्छ? How should church discipline be practiced?
मत्ती 18 को हाम्रो आजको खण्डको 15 देखि 17 पदसम्म हेर्दा हामी तीनवटा चरणहरू त्यहाँ देख्दछौँ। पद 15मा लेखिएको छ, तिम्रो भाइले अथवा बहिनीले तिम्रो विरुद्धमा अपराध गर्यो भने यस्तो यस्तो गर्नु भनेर त्यहाँ दिएको छ। यसको मतलब यो हो कि त्यो पाप गर्ने भाइ वा बहिनी स्वतः चर्चको सदस्य हो र त्यसैले उसले निरन्तर चर्चमा शिक्षा पाइरहेको छ, जुन चाहिँ चर्च अनुशासनको पहिलो भाग हो, जहाँ निरन्तर शिक्षाद्वारा चर्चको सदस्यलाई पाप गर्नबाट जोगाउने भरमदुर प्रयास गरिन्छ। तर त्यो शिक्षाको बावजुद पनि कसैले अपराध गरेको खण्डमा उसको पाप सच्याउने तरिका पद 15 देखि 17 सम्म निर्दिष्ट रूपमा हामीले भएको पाउँदछौँ। एकचोटि पद 15 हेरौँ न। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। अरे दोष देखाइदिने? तर के येशू ख्रीष्टले त मत्ती 7:1 अरूलाई दोषी नठहराउनु भनेर भन्नुभएको छैन र? हजुर, येशूले त्यहाँ त्यो भन्नुहुन्छ र मलाई लाग्छ बाइबलको पदहरूमध्ये सबैभन्दा गलत प्रकारले प्रयोगमा ल्याइने पद त्यो पनि हो। त्यहाँ येशूले फरिसीहरूलाई सम्बोधन गरेर त्यो कुरा गरिरहनु भएको छ। उनीहरू पाखण्डी थिए, अरूको दोष औँल्याउँथे तर आफ्नै दोष भने देख्दैनथे। त्यसको विरुद्धमा येशू ख्रीष्टले दोष नलगाउन भनिरहनु भएको छ। तर मत्ती 18 येशूले फरिसीहरूलाई होइन तर उद्धार पाएका उहाँका चेलाहरूको झुन्डलाई, चर्चलाई सम्बोधन गर्दै हुनुहुन्छ। साँचो कुरा यो हो कि प्रेरित पावलद्वारा परमेश्वरले क्रिस्चियनहरूलाई निर्दिष्ट रूपमा आफ्नो चर्चका सदस्यहरूको न्याय गर्ने, दोष देखाइदिने आज्ञा दिनुभएको छ। पहिलो कोरिन्थी 5 अध्याय एक्चुअली हामी हेरौँ न। पहिलो कोरिन्थी 5 अध्याय, पहिलो कोरिन्थी 5:12 र 13 यस्तो छ, किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रकाहरूको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। प्रियहरू, चर्चका सदस्यहरूको न्याय गर्ने जिम्मेवारी हाम्रो हो। बाहिरकाहरूको न्याय हामी गर्दैनौँ, उनीहरूको न्याय परमेश्वर स्वयंले नै गर्नुहुँदछ। आज तपाईँमध्ये कोही हुनुहुन्छ जसले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छैन भने तपाईँको न्याय हामी गर्दैनौँ, तपाईँको न्याय चर्चले गर्दैन। तर तपाईँ परमेश्वरको न्यायमा अवश्य पर्नुहुनेछ। त्यो न्याय एकदमै भयानक हुनेछ, कल्पना पनि गर्न नसकिने किसिमको। त्यो न्यायको फैसला तपाईँको विरुद्ध तपाईँले गर्नुभएको पापको कारण अनन्तको दण्ड हुनेछ। तर परमेश्वरले त्यो दण्डबाट उम्कने उपाय दिनुभएको छ, यो संसारमा आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पठाएर। उहाँ यस संसारमा आउनुभयो, पापी मानिसले पाउनुपर्ने प्राणदण्ड क्रुसमा भोग्नुभयो र तेस्रो दिनमा पुनर्जीवित भई बौरी उठ्नुभयो। आज यदि तपाईँ आफ्नो पापको पश्चाताप गर्नुहुन्छ र उद्धारको निम्ति येशू ख्रीष्टमा भरोसा राख्नुहुन्छ भने तपाईँ परमेश्वरको त्यो भयानक दण्डमा पर्नुहुने छैन। हामी मत्ती 18:15 नै एकछिन ख्याल गरौँ। पहिलो चरण हामीले सुन्यौँ, तीनवटा चरणहरू हुँदछन्। पहिलो चरणमा यदि चर्चको भाइ वा बहिनीले पाप गरेको कसैले थाहा पाउँछ भने त्यसको बारेमा अरू मानिसहरूसँग त्यो कुरा नगर्न हामीलाई बाइबलले सिकाउँछ। यदि तपाईँले चर्चको कुनै सदस्यको पाप थाहा पाउनुभयो भने अरूसँग मिलेर कुरा नकाट्नुहोस्, उसको विषयमा अरू मान्छेहरूसँग उसको खेदो नगर्नुहोस्, उसको विरुद्धमा फेसबुकमा स्ट्याटस लेखेर उसलाई पेच नहान्नुहोस्, सटायर नहान्नुहोस्, किनकि त्यो गर्नु नै पनि पाप हो। तर तपाईँ साहस गरेर जानुहोस् र व्यक्तिगत रूपमा पाप गर्ने त्यो सदस्यलाई उसको पाप प्रेमपूर्वक देखाइदिनुहोस्। तपाईँले यसो नगर्नुपर्ने थियो, बाइबलले त यो काम गर्न मनाइ गर्छ, तर तपाईँले त यो गर्नुभयो भनेर त्यस व्यक्तिलाई भन्नुहोस्, पश्चाताप गर्नुको निम्ति आह्वान गर्नुहोस्, त्यो पापबाट फर्किनको निम्ति सल्लाह दिनुहोस्, उत्साह दिनुहोस्। पद 15 को दोस्रो खण्ड हामी हेरौँ न, लेखेको छ कि त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ वा बहिनी आफ्नो भयो। व्यक्तिगत रूपमा त्यसरी कोही सदस्यको पाप देखाउँदा उसको प्रत्युत्तर दुई किसिमको हुन्छ। पहिलो प्रत्युत्तर भनेको त्यसले तिम्रो कुरा सुन्यो भने, पहिलो प्रत्युत्तर भनेको यदि उसले तपाईँको कुरा सुन्छ भने, अर्थात् आफ्नो पाप स्वीकार गर्छ भने उसले भन्ला, मानिलिउँ हो मैले साँच्चै पाप गरेको रहेछु भनिकन म स्वीकार गर्छु, मलाई त्यसको पछुतो छ, म त्यो अब गरिरहन चाहन्न, मलाई माफ गर्नुहोस्, मेरो अपराध देखाइदिनु भएकोमा तपाईँलाई बरु धन्यवाद छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि यसलाई मैले नदोहोऱ्याउँ। उसले यो कुरा भनाइमा मात्रै सीमित राख्दैन, तर उसको जीवनमा पनि पश्चाताप सुहाउँदो फल देखिन थाल्छ। उसले आफैलाई त्यो पापबाट मुक्त पार्न थाल्छ। यदि त्यो भाइले यस प्रकारले तपाईँको कुरा सुन्छ भने त्यो भाइ तपाईँको भयो। फेरि एकछिनमा यसमा विचार गरौँ। हाम्रो संस्करणमा लेखिएको छ तिम्रो भाइ आफ्नो भयो, तर योभन्दा पनि अझ सही अनुवाद तिम्रो भाइलाई तिमीले पायौ भन्ने हुँदछ, अथवा you have gained your brother भन्ने अर्थमा त्यो सेन्स लाग्दछ। यदि त्यो सदस्यले तपाईँको कुरा सुन्नु भनेको तपाईँले आफ्नो भाइलाई पाउनु हो भने पक्कै पनि ऊ हराएको छ। फेरि भन्छु, यदि त्यो सदस्यले तपाईँको कुरा सुन्नु भनेको तपाईँले उसलाई पाउनु हो भने पक्कै पनि ऊ हराएको अवस्थामा छ। एक हिसाबले ऊ उसको पापमा हराएको छ। हामीले यहाँ कुरा गरिरहेको पाप साधारण रूपमा कसैले गरेर तुरुन्तै पश्चाताप गरेर अगाडि बढ्ने पापहरू भन्दा पनि त्यस्ता पापहरू यहाँ बताइरहेका छन् जुन पाप कसैको जीवनशैली नै बनिसकेको छ अथवा त्यो जीवनशैली बन्ने प्रक्रियामा छ। त्यो भएको हुँदा त्यो भाइ उसको पापमा हराउँदैछ। सङ्गतिबाट, क्रिस्चियन पवित्रताबाट ऊ बिस्तारै टाढिँदैछ। त्यसैले उसको पाप देखाइदिनुको उद्देश्य भनेको उसलाई पाउनु हो, उसलाई जित्नु हो, आफ्नो बनाउनु हो। र उसले तपाईँको कुरा सुन्छ भने ऊ तपाईँको भयो, उसले चर्चको कुरा सुन्छ भने ऊ हाम्रो भयो। र दोष देखाउने काम केवल पास्टरको होइन। 15 पदमा के लेखेको छ? कसैले पाप गरेको छ भने पास्टरले नै गएर सुधारोस् भन्ने कुरा यहाँ देखिँदैन। पास्टरलाई नै फोन गरेर त्यो व्यक्तिको बारेमा बताउनु पर्छ भनेर पनि त्यहाँ भनिएको छैन। तर लेखिएको छ कि तपाईँको विरुद्धमा चर्चको कुनै भाइ वा बहिनीले पाप गरेको छ भने तपाईँ आफै जानुहोस्। तर चर्चमा यति धेरै पाप हुँदाखेरि पनि ओहो कसैले केही गरेन, पास्टरले पनि वास्ता गर्दैन, कसैले वास्ता गर्दैन, के भएको चर्च, के भएको पास्टर भनेर गाली नगर्नुहोस्। तपाईँ स्वयं जानुहोस्। येशू ख्रीष्टले चर्चको हरेक सदस्यले एक अर्काप्रतिको उसको जिम्मेवारी बुझेको चाहनुहुन्छ। हरेक सदस्यले चर्चमा उसले बाँधेको उसको करारप्रति विश्वासयोग्य भएको उहाँ चाहनुहुन्छ। तर तपाईँ कुनै पनि चर्चको अहिलेसम्म सदस्य हुनुहुन्न भने यो पारस्परिक, यो पारिवारिक संरक्षणबाट तपाईँ वञ्चित हुनुहुन्छ। यदि तपाईँ काठमाडौँ कम्युनिटी चर्चमा निरन्तर सङ्गति गर्दै हुनुहुन्छ, येशूमा विश्वास पनि गर्नुहुन्छ, तर सदस्य भने बन्नुभएको छैन भने कृपया सदस्य बन्नुहोस्। यस करारयुक्त परिवारको एउटा हिस्सा बन्नुहोस्, किनकि तपाईँलाई चर्चको खाँचो छ। र जो जति हामी सदस्य छौँ, हामीले काठमाडौँ कम्युनिटी चर्चमा करार बाँधेका छौँ। यो करार हामीले अरू चर्चका क्रिस्चियनहरूसँग बाँधेका छैनौँ, हामी बिचको सदस्यहरूसँग बाँधेका छौँ। त्यसैले हामीले यो पनि बुझ्न आवश्यक पर्छ कि एउटा स्थानीय चर्चले अर्को स्थानीय चर्चमा अनुशासनको अभ्यास गर्न सक्दैन, त्यो बाइबलीय होइन। र त्यसैले पाप सच्याउने हाम्रो जिम्मेवारी हाम्रै चर्चका सदस्यहरू बिचमा मात्र अपरिहार्य हुन्छ। जो जोसँग हामीले करार बाँधेका छौँ उनीहरूप्रति मात्र हाम्रो उत्तरदायित्व हुन्छ। यो भन्नुको मतलब यो होइन कि हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा अरू चर्चका साथीभाइहरूसँग भेट हुँदाखेरि र उहाँहरूले पापको सम्बन्धी केही परामर्श दिँदाखेरि पनि हामीले केही बोल्नु हुँदैन भन्न खोजेको होइन। तर उत्तरदायित्वको किसिममा, जिम्मेवारीको हिसाबमा, परमेश्वरलाई लेखा दिनुपर्ने हिसाबमा हामी हाम्रै चर्चका सदस्यहरूसँग मात्रै करारमा बाँधिएका छौँ। काठमाडौँ कम्युनिटी चर्चमा हाम्रो करारको दोस्रो बुँदा यस किसिमको छ: एक अर्काप्रतिको भातृप्रेममा हामी समर्पित हुनेछौँ। दया र नम्रताका साथ एक अर्कालाई सहँदै, क्षमा दिँदै, प्रोत्साहन दिँदै, एकले अर्कालाई निर्माण गर्दै, एक अर्काको गोठालो गर्दै र आवश्यक परेको खण्डमा हप्काउँदै हामी एक अर्काप्रति धैर्य धारण गर्नेछौँ। हामी यो करारप्रति कतिको प्रतिबद्ध भएका छौँ? आफ्ना भाइ अनि बहिनीको आत्मिक सङ्घर्षको हामीलाई कतिको चासो छ? कसैले पाप गर्दा उसको पाप देखाइदिने मात्र हाम्रो कर्तव्य होइन, तर हरेक समयमा एक अर्काको चासो पनि हुनु हो। चर्चका अन्य सदस्यहरूको निम्ति प्रार्थना गर्नु पनि हाम्रो जिम्मेवारी हो। तपाईँले आज निर्देशिका पाउनुहुनेछ।
त्यो त्यसै नफ्याँक्नुहोस्। निर्देशिका हेरेर प्रार्थना गर्नुहोस्, फोन गरेर एकअर्काको हालखबर बुझ्नुहोस् र एकअर्कामा अतिथि सत्कार पनि कायम गर्नुहोस्। आफ्ना चर्चका सदस्यहरूले फेसबुकमा हाल्ने फोटो र स्ट्याटसप्रति पनि चासो दिनुहोस्। र यदि बाइबल विपरीत केही पाउनुभयो भने भेटेर वा फोन गरेर ती व्यक्तिहरूलाई सम्झाउनुहोस्। यो हाम्रो एकअर्काप्रतिको जिम्मेवारी। हाम्रो करारप्रति हामी कतिको वफादार भएका छौँ? कि हामीलाई अरूको निम्ति कुनै फुर्सद नै छैन? अनि कसैले तपाईँको पाप देखाइदिँदा तपाईँको प्रत्युत्तर कस्तो हुन्छ? ए, यो तपाईँको चासोको विषय होइन, mind your own business, it's not your business, किन तपाईँलाई मेरो फिक्री छ भनेर हामी भन्छौँ क्या? भन्छौँ कि त्यो व्यक्तिप्रति उसको वास्ताको लागि धन्यवादी हुन्छौँ। हामी पश्चाताप गर्छौँ कि आफ्नो बचाउको निम्ति बहानाबाजी गर्छौँ? पाप सच्याउने काम हरेक सदस्यको जिम्मेवारी हो र फेरि पनि म भन्दछु, यो पास्टरको मात्रै होइन, किनकि चर्च सबैको हो, केवल पास्टरको मात्र होइन। त्यसैले तपाईँको विरुद्धमा चर्चको कुनै सदस्यले पाप गरेको खण्डमा वा कसैको पापको विषयमा तपाईँलाई ज्ञान भएको खण्डमा उसको पाप तपाईँले उसँग व्यक्तिगत रूपमा देखाउनुपर्छ। र पाप देखाउनको निम्ति के पाप हो र के पाप होइन भन्ने पनि थाहा पाउन आवश्यक छ। यदि तपाईँले आफ्नो बाइबल कहिल्यै पनि पढ्नुहुन्न भने तपाईँलाई सही र गलत छुट्याउन अप्ठ्यारो पर्छ। सायद यो पाप हो कि होइन भन्ने नै कुरा पनि तपाईँ नथाहा पाउन सक्नुहुन्छ, किनकि पापको ज्ञान नै परमेश्वरको वचनले दिँदछ। त्यसैले प्रिय मित्रहरू, बाइबल नियमित रूपमा पढ्नुहोस्, आफ्नो आत्मिक उद्धारको निम्ति र आफ्नो चर्चका सदस्यहरूको संरक्षणको निम्ति पनि। र यदि आज तपाईँ कुनै पापलाई अँगालिरहनु भएको छ तर त्यसको बारेमा कसैलाई थाहा छैन भने त्यसको पश्चाताप गर्नुहोस् र त्यो पाप गर्न छोड्नुहोस्। तर तपाईँले त्यसो गर्न सक्नुभएको छैन भने चर्चका अन्य सदस्यहरूसँग सहायता लिनुहोस्। चर्च त्यसैको निम्ति अस्तित्वमा छ। नहिचकिचाउनुहोस्, साहस गर्नुहोस्। तपाईँ स्वयं सहायता पाउनको निम्ति गुहार गर्नुहोस्। तर हामीमध्ये यदि कोही हुनुहुन्छ जसले आजसम्म आफ्नो पापको वास्ता गर्नुभएको छैन भने पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टमा भरोसा राख्नुहोस्। पद 16मा लेखिएको छ, हामी पद 16मा जानेछौँ। अब पद 16मा लेखेको छ, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। पाप गर्ने त्यो व्यक्तिको पहिलो प्रत्युत्तर हो, उसले पापको पश्चाताप गर्छ, उसले तपाईँको कुरा सुन्छ। तर दोस्रो प्रत्युत्तर भनेको उसले तपाईँको कुरा सुन्दैन, अर्थात् पश्चातापै गर्दैन। यदि त्यो भाइ उसको पापबाट फर्किँदैन भने आफूसँग अरू एक वा दुई साक्षी लैजानुहोस्, आफ्ना चर्चका अरू सदस्यहरू एक वा दुई सदस्यलाई लैजानुहोस्। अनि त्यो भाइले साँच्चै त्यो पाप गरेको हो या होइन भन्ने कुरा पक्का गर्नुहोस्। व्यवस्था 19:15 जुन हामीले अघि पढ्यौँ, व्यवस्था 19:15मा दिइएको साक्षीको नियम यहाँ पनि येशू ख्रीष्टले अपनाउनु भएको देखिन्छ। त्यहाँ लेखिएको छ कि कसैको दोष वा अपराधमा एउटा मात्र साक्षीको बयानको आधारमा फैसला नगर्नु, दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ। यो दोस्रो चरण हो। हाम्रो तीनवटा चरणमा यो भनेको दोस्रो चरण हो। पहिलो चरणमा तपाईँ एक्लै जानुहुन्छ, पापमा पर्ने भाइको पाप देखाइदिनुहुन्छ, उसले पश्चाताप गर्यो भने त्यो प्रक्रिया त्यहीँ सकिन्छ। तर गर्दैन भने दोस्रो चरणमा तपाईँ चर्चका अरू एक वा दुईजना सदस्यलाई आफूसँग लग्नुहुन्छ र त्यो भाइलाई सम्झाउनुहुन्छ, उसलाई आफ्नो बनाउनको निम्ति, उसको पापबाट उसलाई निस्कन उत्साह दिनको निम्ति, उसलाई पाउनको निम्ति। हामी यसो गर्छौँ किनकि त्यो व्यक्ति हाम्रो निम्ति बहुमूल्य छ। यदि तपाईँले पापमा जिरहेको आफ्नो चर्चको कुनै सदस्यलाई उसको पाप देखाइदिनुहुन्न, उसलाई सम्झाउनुहुन्न, आवश्यक परेको खण्डमा पनि उसलाई हप्काउनुहुन्न भने तपाईँले उसलाई कुनै मूल्यको गर्नुहुन्न। तर ख्रीष्टले त उसलाई मूल्यवान ठान्नुहुन्छ र त्यसैले त उहाँले उसको निम्ति आफ्नो अनमोल रगतको दाम तिर्नुभयो। अभिभावक जसरी नै आफ्ना भड्किरहेका सन्तानहरूप्रति जिम्मेवार भएको उहाँ चाहनुहुन्छ र यो सम्पूर्ण प्रक्रिया प्रेममा गरिनुपर्छ। सम्पूर्ण प्रक्रिया प्रेममा गरिनुपर्छ। प्रेमले नै हामीलाई कसैको दोष देखाइदिने प्रेरणा दिनुपर्छ। आफ्ना छोराछोरीहरूलाई उनीहरूको गलत मार्गबाट फर्काउन हामी के गर्छौँ? अनुशासन गर्छौँ। हामी त्यत्तिकै बस्दैनौँ, हामी बस्नै सक्दैनौँ, किनकि हामी उनीहरूलाई प्रेम गर्छौँ।
यदि हामीले हाम्रो छोराछोरीप्रति त्यस्तो अवधारणा राख्नुपर्छ भने झन् कति बढ्ता गरेर येशू ख्रीष्टमा विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूप्रति राख्नुपर्छ होला। आफै विचार गरौँ न। हामी एकचोटि गलाती 6 अध्यायमा जाउँ। म तपाईँलाई नयाँ करारको अरू पत्रहरूमा यस अर्थले लग्दैछु, किनकि मत्ती 18:15-20 हामीले येशू ख्रीष्टले सिकाउनु भएको कुरा पाउँछौँ भने बाँकीका अरू पत्रहरूमा चर्चले त्यो सिकाइएको कुरा कसरी लागू गर्छन् भनेर हामी देख्न सक्छौँ। त्यो जीवन्त उदाहरण हामी हेर्न सक्छौँ। गलाती 6 अध्याय हामी पल्टाउँ, 1 र 2 पदमा पढ्नेछु। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। ध्यान दिनुहोस्, तिमीहरूले नम्रतापूर्वक तिनको सुधार गर। यहाँ सिकाइएको छ कि जब कुनै मानिस पापमा पक्राउ पर्छ तब तिनको सुधार नम्रतापूर्वक अनि प्रेमपूर्वक गरिनु पर्दछ। र त्यो खण्डले हामीलाई यो पनि बताउँछ कि पाप र यसका परीक्षाबारे हामी अनभिज्ञ हुनु हुँदैन। आज कोही व्यक्ति पापमा छ, हुनसक्छ हामी आफै पनि त्यो भोलि त्यो पापमा पर्न सक्छौँ। हाम्रो लक्ष्य भनेको त्यो पापमा पक्राउ भएको व्यक्तिलाई पुनर्स्थापन गर्नु हो, चर्चबाट निकाल्नु होइन। त्यसैले रिसाएर व्यङ्ग्यात्मक तरिकाले नभई खुलस्त भएर तर प्रेमपूर्वक यो कार्य गरिनुपर्छ। र यसको उदाहरण हामी यसको नमुना स्वयं परमेश्वर नै भएको हामी पाउँदछौँ। मत्ती 18 नै यो हामी नमुना देख्न सक्दछौँ। 15 पदभन्दा अलिकति माथिको पद 12 देखि 14 पदसम्म हामीले पढ्यौँ भने यहाँ लेखिएको छ, मत्ती 18:12-14, तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्दैन र? खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। सानाहरूमध्ये एकजना पनि नष्ट नभएको हाम्रा परमेश्वर चाहनुहुन्छ। 12 पदमा नै हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्दछौँ कि कुनै भेडा हराउँदा, पापमा फस्दा परमेश्वर त्यो हराएको भेडाको खोजी गर्नुहुन्छ। त्यो पापमा परेको आफ्नो भेडा उहाँमा फर्केर आएको उहाँ चाहनुहुन्छ। 99वटा भेडाहरूलाई छोडेर उहाँ त्यो हराएको भेडाको पछि लाग्नुहुन्छ र त्यसैले हामीलाई पनि त्यो गरेको परमेश्वर चाहनुहुन्छ। यथार्थ त यो हो कि हराएको भेडालाई खोज्ने काम उहाँले चर्चद्वारा गर्नुहुन्छ। यो परमेश्वरको काम हो। त्यसैले हामी प्रार्थना गर्दछौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, तपाईँको राज्य आओस्। त्यसैले यो चर्चको काम हो। पद 17 हामी हेरौँ, यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, मण्डलीलाई भन, चर्चलाई भन। तर त्यो भाइले दुई अथवा बहिनीले दुई वा तीन साक्षीको कुरा पनि सुन्न इन्कार गर्छ भने चर्चलाई भन्नुहोस्। यो तेस्रो चरण हो, तेस्रो चरण हो। तर किन यतिको मेहनत गर्नु, किन यति साह्रो चासो दिनु, यो हदसम्म किन जानु? किनकि चर्चको रूपमा एकले अर्कालाई प्रेम गर्न हामी बोलाइएका छौँ र त्यसैले आफूले प्रेम गर्ने व्यक्तिको पापप्रति हामी असंवेदनशील हुन वा वास्ता नगर्न हामी सक्दैनौँ। हामी चर्चमा त्यो भाइको कुरा राख्छौँ, व्यवहारिक रूपमा चित्रण गर्दा हामी सदस्यहरूको बैठकमा त्यो कुरा राख्छौँ। 17 पदको दोस्रो खण्ड हामी विचार हेरौँ न। त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। अबको अर्को पाइला भनेको, अन्तिम उपाय भनेको चर्चबाट निष्कासन गर्नु हो। त्यो व्यक्ति चर्चको निम्ति विधर्मी र कर उठाउने सरह हुनु हो। यदि केही गर्दा पनि त्यो भाइले, त्यो बहिनीले पश्चाताप गर्दैन भने अब त्यो भाइ अथवा बहिनीले आफूलाई गरिने सम्बोधन नै गुमाउँछ। उसको सम्बोधन पापी अथवा कर उठाउने सरहको ऊ हुँदछ। त्यति बेलाको समाजमा विधर्मी र कर उठाउनेहरूसँग यहुदीहरूले कुनै सरोकार राख्दैनथे, किनकि परमेश्वरको करार पाएका समुदायभन्दा बाहिरका जतिलाई विधर्मीको संज्ञा दिइन्थ्यो र अधिक लोभ गर्ने भएको कारण कर उठाउनेहरूलाई चाहिँ परमेश्वरको करार भङ्ग गर्ने मानिसहरूको दर्जामा राखिन्थ्यो। त्यसैले चर्चको निम्ति त्यो मानिस पश्चाताप नगरेको कारण, केही सिप नलागेको कारण विधर्मी र कर उठाउने सरह बन्नु हो। यसको मतलब त्यो व्यक्ति अब नरकमा जान्छ भन्न खोजेको पनि होइन, हामीले त्यो भन्न खोजेको होइन, किनकि हामी त्यो जान्दैनौँ, केवल परमेश्वर जान्नुहुन्छ। तर त्यो व्यक्तिले म ख्रिस्टको चेला हुँ भन्ने उसको भनाइबाट हाम्रो भरोसा उठ्नु हो, किनकि बाइबलले भन्दछ कि ख्रिस्टको साँचो चेला पापमा रमाउन सक्दैन, पापलाई आफ्नो जीवनशैली बनाएर बस्न सक्दैन। आफ्नो पाप कसैले देखाइदिँदा उसले पश्चाताप अवश्य पनि गर्छ। तटस्थ रूपमा तपाईँ अब क्रिस्चियन नै होइन भनेर पनि हामीले भनेका होइनौँ, सुन्नुहोस् है। तर तपाईँ क्रिस्चियन हुनुभएको प्रमाण हामी चर्चको हैसियतले दिन सक्दैनौँ, त्यसैले तपाईँलाई हाम्रो परिवारको हिस्साको रूपमा राख्न सक्दैनौँ भन्नु हो। अब हामी त्यो भाइ वा बहिनीलाई भाइ वा बहिनीको संज्ञाबाट हटाउँछौँ र पापीको संज्ञा दिँदछौँ। हामी अब उसलाई चर्चको एक सदस्यको रूपमा हामी माझ राख्न सक्दैनौँ, किनकि कसैलाई सदस्यको रूपमा अपनाउनु भनेको ख्रिस्टमा राखेको उसको विश्वास सही भएको दाबी गर्नु हो। उसलाई अब हाम्रै परिवारको एक हिस्सा बनाउनु हो र पारिवारिक भोज अर्थात् प्रभु भोजमा सामेल गराउनु हो। उसले बप्तिस्मा लिएको छ भने उसलाई बप्तिस्मा दिएर यो कुरा लागू हुँदछ, बप्तिस्मा लिइसकेको छ भने ऊ सदस्य बन्न सक्छ र ऊ ख्रिस्टको चेला हो भन्ने चर्चले प्रमाण दिनु हो। तर यदि कोही व्यक्तिले उसको हृदयको कठोरताको कारण त्यो प्रमाणै गुमाउँछ भने हामी उसलाई निष्कासन गर्न बाध्य हुन्छौँ। त्यसैले उसको सदस्यता खारेज हुन्छ र ऊ प्रभु भोजमा सहभागी हुनबाट पनि वञ्चित हुन्छ। प्रभु भोज पारिवारिक भोज हो, परिवारको सदस्यहरूको निम्ति। सदस्य नै रहँदैन भने त्यो भोजमा सामेल हुने अधिकार पनि त्यो व्यक्तिले गुमाउँछ। अब यो कहिलेसम्म लागू हुन्छ त? कति महिना वा वर्षसम्म त्यो व्यक्तिको सदस्यता खारेज हुन्छ त? कति महिनासम्म? 3 महिना, 6 महिना, 1 वर्ष, कहिलेसम्म? जहिलेसम्म उसले पश्चाताप गर्दैन तहिलेसम्म। चर्च निष्कासन भनेको अपराधीलाई जेल सजाय भएको जस्तो हुँदैन। जेल सजाय कटाएर समाजमा फेरि स्वागत भएको जस्तो अनुशासनको समय सकिएपछि उसले पश्चाताप गरे पनि, उसले पश्चाताप नगरे पनि चर्चमा सदस्यको रूपमा स्वागत हुने अवधारणा बाइबलीय नै होइन। ऊ त्यति बेलासम्म सदस्यताबाट हटाइन्छ जबसम्म उसले पश्चाताप गरेर सो अनुसारको व्यवहार र जीवनशैलीलाई अपनाउँदैन। फेरि पश्चाताप गर्नु भनेको निर्धारित समय सकिएपछि चर्चमा सबैको सामु उभिएर ओठले मात्रै आँसु झारेर पश्चाताप गर्ने पनि कुरा होइन। त्यो कुरा उसको जीवनमा देखिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मानिलिउँ विवाह नगरेका दुईजना सँगै पति पत्नी जसरी बसिरहेका छन् भने, लिभिङ टुगेदरमा बसेका छन् भने र त्यही कारणले उनीहरूलाई अनुशासनमा राखिएको छ भने पश्चाताप भनेको उनीहरू सँगै बस्न छोड्नु हो। सँगै बसी पनि रहेका छन् र आएर अगाडि हामी पश्चाताप गर्छौँ भनेर आँसु झार्छन् भने त्यो पश्चाताप पश्चाताप होइन। पश्चाताप भनेको जीवनशैलीमा, जीवनमा देखिनुपर्छ। र पतिले पत्नीलाई घरमा कुटपिट गरिराखेको छ र त्यसकै कारण ऊ अनुशासनमा परेको छ भने पश्चाताप भनेको पत्नीलाई प्रेम गर्न थाल्नु हो, उसलाई कुटपिट गर्नबाट छोड्नु हो। अर्को केसमा श्रीमतीलाई छोडेर परस्त्रीसँग अनैतिक सम्बन्ध उसको कायम छ भने पश्चाताप भनेको त्यो सम्बन्ध त्यागेर केवल आफ्नै पत्नीसँग मात्र बस्नु हो। कोही मान्छे एकदमै अल्छी छ, आफ्नो परिवारको कुनै वास्ता गर्दैन, जहाँ रक्सी चुरोट अनि यस्तै ग्याम्बलिङमा भनौँ जुवामा ऊ त्यत्तिकै बसिरहेको छ, ऊ एकदमै अल्छी भएको छ र त्यही कारण उसलाई चर्चले अनुशासनमा राखेको छ, निष्कासन गरेको छ भने त्यो व्यक्तिले आफ्नो जिम्मेवार नथाहा पाएसम्म, ती सबै कुरा छोडेर आफ्नो घरको निम्ति काम गर्न नथालेसम्म त्यो व्यक्ति अनुशासनमै राखिनेछ र त्यो नगर्दासम्म ऊ निष्कासनमा हुन्छ, अनुशासनमा हुन्छ। तर नियमित आराधना सेवामा आउनुबाट भने ऊ वञ्चित हुँदैन, किनकि चर्चमा पापीहरू पनि सहभागी हुन सक्छन्, चर्चमा उद्धार पाएका व्यक्तिहरू पनि हुन्छन् जसलाई वचनद्वारा निर्माण गर्ने काम गरिन्छ र चर्चमा उद्धार नपाएका पापीहरू पनि उपस्थित हुन सक्छन् जसलाई वचन अनि सुसमाचारद्वारा पश्चाताप र येशूमा विश्वासको निम्ति आह्वान गरिन्छ। चर्चबाट निष्कासित त्यो व्यक्तिको निम्ति हामी निरन्तर प्रार्थना गरिरहन्छौँ र सुसमाचार सुनाएर पश्चातापको निम्ति उसलाई आह्वान गर्छौँ। यो कुरा पहिलो कोरिन्थी 5 अध्यायमा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 5 अध्यायमा पनि पावलले चर्च अनुशासनको यस अन्तिम निष्कासनको चरणबारे शिक्षा दिइरहेका हामी पाउन सक्छौँ। एकचोटि त्यहाँ फेरि जाउँ न। आज हामी पहिलो कोरिन्थी 5 अध्याय, मत्ती 18 अध्यायलाई हेरिरहनेछौँ, त्यसैले तपाईँले एउटा बुकमार्क त्यहाँ राख्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 5 अध्याय 1 र 2 पद हामीले हेऱ्यौँ भने, तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ, यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। पावलले यो कोरिन्थीको मण्डलीहरूलाई लेखिरहेका छन्, तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुकी स्वास्नी राखेको छ अरे, तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। पक्कै पनि पहिलो 3 चरणहरू त्यहाँको चर्चमा समापन भइसकेको छ र पनि त्यो व्यक्ति ढिट हुँदा पावलले भन्दछन् त्यस्तालाई हटाओ। हामीले अब अर्को बुझ्नुपर्ने कुरा के हो भने जुन पाप जति बढी प्रत्यक्ष छ, पब्लिक छ, सजिलै थाहा पाउन सकिन्छ, त्यति नै छिटो चर्च अनुशासन र आवश्यक परेको खण्डमा निष्कासन लागू हुन्छ। यो सन्दर्भमा पावलले तिमोथीलाई पहिलो तिमोथी 5:24 बताएका छन्। तपाईँ नोट गर्न सक्नुहुन्छ, हामी त्यहाँ जाने छैनौँ। पहिलो तिमोथी 5:24 उनले बताएका छन्, कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छन्, तर अरू कतिका पापहरू पछि मात्र देखा पर्छन्। त अब त्यो निष्कासन गरिएको व्यक्तिप्रति, चर्चबाट हटाइएको व्यक्तिप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ त? यदि त्यो व्यक्तिलाई हामी भेट्छौँ अथवा त्यो व्यक्ति चर्चमा पनि आउनुहुन्छ भने उहाँप्रतिको हाम्रो व्यवहार कस्तो हुनुपर्छ त? यस कुरालाई पनि बाइबलले प्रष्ट रूपमा बताउँदछ। पावलले नै दोस्रो कोरिन्थीमा, कोरिन्थीहरूलाई लेखेको दोस्रो पत्रमा उनले यो कुरा गर्दछन्। दोस्रो कोरिन्थी 2 अध्याय हामी एकचोटि पल्टाउँ। दोस्रो कोरिन्थी 2 अध्यायमा यहाँ हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी पछि दोस्रो कोरिन्थी। दोस्रो कोरिन्थीको हामी 2 अध्यायमा हेऱ्यौँ भने 5 देखि 8 सम्म म पढ्नेछु। तर कसैले दुखी तुल्याएको छ भने उसले मलाई होइन तर साह्रै कडा गरी नभन्ने हो भने तिमीहरू सबैलाई केही हदसम्म दुखी तुल्याएको छ। यो यहाँ त्यो व्यक्तिको कुरा हुँदैछ जो व्यक्तिले पाप गरेको छ, गम्भीर पाप गरेको छ, त्यस्तालाई बहुमतद्वारा दिइएको सजाय यथेष्ट छ। अर्थात् बहुमतद्वारा त्यो व्यक्तिको सदस्यता खारेज गरिएको छ भने त्यो यथेष्ट छ, त्यो पर्याप्त छ, पावलले भन्न खोजेको अर्थ। तर त्यो व्यक्तिलाई हामीले सान्त्वना दिनुपर्छ। पद 7 हेर्नुहोस् न, पद 7, तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ। छिछि र दूरदूरको भावना त्यो व्यक्तिप्रति हामीमा हुनु हुँदैन। हामी त अझै पनि उसले पश्चाताप गरेको चाहन्छौँ, त्यसैले ऊप्रति हामी मनमुटाव राख्दैनौँ र उसलाई क्षमा दिन्छौँ। फेरि याद गर्नुहोस्, क्षमा दिन्छौँको मतलब उसले पश्चाताप नगरे पनि उसलाई चर्चमा पुनर्स्थापन गर्छौँ भनेको होइन, तर ऊप्रति हामी कुनै व्यक्तिगत नकारात्मक विचार राख्दैनौँ, शत्रु जस्तो हामी उसलाई ठान्दैनौँ। तर पद 8मा लेखेको जस्तो, पद 8लाई त्यहाँ हेर्न सक्नुहुन्छ, पद 8मा लेखेको जस्तै त्यस व्यक्तिप्रति हामी आफ्नो प्रेम अझ गहिरो पार्छौँ, किनकि हाम्रो मुख्य उद्देश्य भनेको नै त्यो व्यक्तिको भलाइ हो, पश्चाताप उसले गरोस् भनेर हो। तर चर्च अनुशासनको उद्देश्य त्यतिमै मात्र सीमित छैन। चर्च अनुशासनको उद्देश्य व्यापक छ। त चर्च अनुशासनको उद्देश्य के हो? हाम्रो आजको चौथो प्रश्न, What is the purpose of church discipline? चारवटा उद्देश्य हामी हेर्नेछौँ। पहिलो उद्देश्य, अनुशासनमा परेको त्यस व्यक्तिको भलाइ। पहिलो उद्देश्य भनेको अनुशासनमा परेको व्यक्तिको भलाइ गर्नु, भलाइ।
पद 15, अब मत्ती 18:15, मत्ती 18 को यो पद 15 मा हामी हेर्छौँ भने हेर्नुहोस्, दोस्रो खण्डमा अझ विशेष गरी, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। यो अनुशासनमा परेको व्यक्तिको भलाइको निम्ति यहाँ भइरहेको छ, ताकि त्यो व्यक्ति आओस्, पापबाट फर्कियोस्, उनीहरूले जे गरिरहेका छन् त्यो बाइबल विपरीत छ भन्ने कुराको महसुस होस् भनेर चर्च अनुशासन गरिन्छ। त्यो व्यक्तिले पश्चाताप गरोस्, पापबाट फर्कियोस् भन्ने उद्देश्य चर्च अनुशासनले राख्दछ। त्यही कुरा पावलले हामीले पहिलो कोरिन्थी 5:5 पनि लागू गरेको पाउँदछौँ। त्यहाँ लेखिएको छ, त्यस मानिसलाई शैतानको हातमा सुम्पिदियो। यो भन्नुको अर्थ त्यस मानिसलाई, त्यो व्यभिचारमा पक्राउ परेर निष्कासन गरिएको मानिसलाई, पक्राउमा परेको मानिसलाई चर्चबाट निष्कासन गरिदियो भन्नु हो। कर उठाउने र विधर्मी सरह बनोस् भन्नु हो। 5 पदमा, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। त्यो व्यक्तिले पश्चाताप गरोस्, त्यसको आत्मा बाँचोस् भन्ने हाम्रो उद्देश्य हुनेछ। त्यो पहिलो उद्देश्य अनुशासनमा परेको व्यक्तिको भलाइ। अब दोस्रो उद्देश्य चर्चका अरू सदस्यहरूको भलाइ। चर्चको अरू सदस्यहरूको भलाइ। 16 पदमा हामी एकचोटि हेर्न सक्छौँ, मत्ती 18:16 मा, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्काओस्। एउटा कोही चर्चको सदस्यले पाप गरिरहेको छ, म आफै उसलाई जान्छु अनि सम्झाउन प्रयास गर्छु, तर उसले मेरो कुरा सुन्दैन भने म जिमी र सुजनलाई, मानिलिउँ जिमीलाई र सुजनलाई मेरो साथमा लग्छु अनि त्यो व्यक्तिलाई सम्झाउने प्रयत्न गर्छु भने जिमी र सुजनले पनि ओहो यो पाप भनेको त गर्न नहुने रहेछ भनेर उनीहरू पनि सचेत हुनेछन्। पापप्रति त साँच्चै नै चर्च संवेदनशील हुँदो रहेछ है, यो पाप गर्नु ठिक होइन रहेछ है भनेर जिमी र सुजन पनि सचेत हुनेछन् र यो प्रकारले पछि चर्च पनि सचेत हुनेछ। अनि पावलले मण्डलीको सन्दर्भमा, कोरिन्थीको मण्डलीको सन्दर्भमा पद 6 मा भन्छन्, तिमीहरूको घमण्ड, पहिलो कोरिन्थी 5:6 मा उनी भन्छन्, तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? चर्चलाई यहाँ रोटीको रूपमा र खमिरलाई चाहिँ पापको रूपमा चित्रण गरिएको पाइन्छ। चर्चको बोलावट अखमिरी, खमिर नभएको, पापले राज्य नगरेको रोटी बन्नलाई हो। थोरै खमिरले पुरै रोटीलाई नै खमिरा बनाइदिन्छ। यसको मतलब हो, यदि चर्चमा पापप्रति हामी संवेदनशील भएनौँ र पापलाई सच्याएनौँ भने त्यसले सबै विश्वासीहरूको जीवनमा राज्य पनि गर्न सक्छ। यदि फेरि उदाहरणको लागि, यदि विवाह अगावै पति पत्नी जसरी लिभिङ टुगेदरमा बस्ने केटाकेटीलाई हामी सच्याउँदैनौँ भने त्यसो गर्दा पनि केही नहुने रहेछ भन्ने प्रभाव अरू विश्वासीमा जान्छ र पाप बढ्ने सम्भावना हुन्छ। तर त्यसमाथि तुरुन्तै अनुशासनको कदम उठाइयो भने अरू सदस्यहरू पनि पाप गर्नबाट सतर्क हुनेछन्। यो दोस्रो उद्देश्य हो, चर्चका अन्य सदस्यहरूको भलाइ। तेस्रो उद्देश्य भनेको चर्चको स्वास्थ्यको निम्ति, चर्चको हेल्थको निम्ति। पहिलो उद्देश्य अनुशासन परेको त्यो व्यक्तिको निम्ति, दोस्रो उद्देश्य भनेको चर्चका अन्य सदस्यहरूको निम्ति, तेस्रो भनेको चर्चकै स्वास्थ्यको निम्ति। पद 17 हामी हेऱ्यौँ भने, यदि त्यसले तिमीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो निम्ति विधर्मी र कर उठाउने सरह होस्। हेर्नुहोस् न, पद 15 त्यो व्यक्तिको सम्बोधन भाइ भनेर गरिएको छ, बहिनी भनेर गरिएको छ, तर पद 17 पुग्दाखेरि केही पनि सिप नलाग्दा, पश्चाताप नगर्दा, उसको हृदयको कठोरताको कारण उसले ख्रिस्टको चेला हुने प्रमाण गुमाउँदा उसलाई गरिने सम्बोधन नै त्यहाँ फरक छ। कर उठाउने र विधर्मी भएको छ। सेम व्यक्ति, एउटै व्यक्ति कर उठाउने र विधर्मीको संज्ञा चर्च अनुशासनले दिँदैछ। किन यो गरिरहेको छ? चर्चको भलाइको निम्ति, चर्चको स्वास्थ्यको निम्ति। औषधि स्वास्थ्यको निम्ति जे हो, अनुशासन चर्चको निम्ति त्यही हो। अनुशासनले पाप प्रदर्शन गरिदिन्छ, पाप भनेको क्यान्सर जस्तै हो, जुन कुरा लुकेको हुन्छ। चर्च अनुशासनले चर्चको क्यान्सर पत्ता लगाउँछ। क्यान्सरको विशेषता यो हो कि त्यो चाँडै अरू भागहरूमा, अरू अङ्गहरूमा, अरू कोषहरूमा सर्छ। सम्भव छ भने तुरुन्तै त्यसको उपचार हुनुपर्छ। अर्थात् पापमा परेको व्यक्तिलाई एकजना, दुई, तीनजना हुँदै चर्चले नै पनि पश्चातापको निम्ति सम्झाउनुपर्छ। तर त्यो उपचार सम्भव छैन भने, त्यति गर्दा पनि त्यो व्यक्तिले पश्चाताप गर्दैन भने त्यो क्यान्सर फैलिन नदिन र शरीरलाई स्वास्थ्य राख्न शल्यक्रिया गरेर, अपरेसन गरेर निकालेर फ्याँक्नुपर्छ। चर्चबाट त्यो व्यक्तिलाई निष्कासन गर्नुपर्छ चर्चको स्वास्थ्यको निम्ति। र यसो गर्दा चर्चको गवाही जोगिन्छ, यसो नगर्दा चर्चको गवाही बिग्रिन्छ। एकजनाले भन्नुभएको छ कि चर्च अनुशासन नगर्ने चर्च भनेको कहिले पनि गोडमेल नगरेको बगैँचा जस्तो हुन्छ। चर्च अनुशासन नगर्ने चर्च भनेको कहिले पनि गोडमेलै नगरेको बगैँचा जस्तो। भन्नुको अर्थ के हो? त्यहाँ त्यो बगैँचामा फुलहरू त छन्, तर त्यहाँका झारपातहरूले गर्दाखेरि एक त त्यो फुलको शोभा नै घटाइदिएको छ, बगैँचाको शोभा नै घटाइदिएको छ। अर्को भनेको चाहिँ त्यो झारपातको कारण ती फुलहरू पनि राम्रोसँग फक्रिन पाएका छैनन्, बढ्न पाएका छैनन्। तर जब गोडमेल हुन्छ, जब चर्चमा अनुशासन हुन्छ, तब फुल राम्रोसँग फक्रिन पाउँछ, चर्चको पवित्रता कायम हुन्छ अनि फुलको शोभा अझै देखिन्छ र त्यो पूर्ण बगैँचा नै, चर्च नै स्वास्थ्य देखिन्छ। त्यो चर्च नै, चर्चको शोभा निकै नै राम्रो देखिन्छ। त्यसले चर्चको गवाही जोगाउँदछ। पृथ्वीमा नुन र ज्योति बन्नको निम्ति हामी चर्च अस्तित्वमा छौँ। ख्रिस्टको सुसमाचारलाई जीवन्त रूप दिनको निम्ति हामी चर्चको रूपमा अस्तित्वमा छौँ। पापले चर्चको र यसको शिर ख्रिस्ट येशूको गवाहीमा आँच ल्याउँछ, तर चर्च अनुशासनले त्यसो हुन दिँदैन। चौथो तथा सबैभन्दा महत्त्वपूर्ण उद्देश्य, चर्च अनुशासनको चौथो उद्देश्य परमेश्वरको महिमा हो। परमेश्वरको महिमा सबैभन्दा मुख्य उद्देश्य भनेको परमेश्वरको महिमा हो। निरन्तर शिक्षाद्वारा चर्चमा सिकाइनु, पाप गर्दा एकजना व्यक्ति गएर त्यो भाइलाई सच्याउन प्रयत्न गर्नु, त्यो नहुँदाखेरि अरू साथीहरूलाई लगेर जानु, त्यो पनि नहुँदा चर्चले नै उसलाई आह्वान गर्नु, त्यो पनि नहुँदा निष्कासनसम्म पनि गर्न बाध्य हुनु, यी सबै कुराहरूले परमेश्वरको महिमा गर्दछ। किनकि यो सबै कुराहरू गर्ने आज्ञा परमेश्वरले नै दिनुभएको हो। यो गरेनौ भने बरु परमेश्वर प्रतिको अनाज्ञाकारिता हुँदछ। चर्च अनुशासन गर्नु नै पनि उहाँको आज्ञा पालन गर्नु हो र उहाँको आज्ञा पालनमा उहाँको महिमा हुन्छ र यो आज्ञा पालनको प्रतिफल उहाँको पवित्रता ठिक ढङ्गले प्रदर्शन हुन्छ। यो आज्ञा पालनको प्रतिफल भनेको साँच्चै नै चर्चको पवित्रता हो। चर्च पवित्र हुनु भनेको परमेश्वरको पवित्रता चर्चबाट प्रदर्शन हुनु हो, जसद्वारा परमेश्वर महिमित हुनुहुन्छ। To God be all the glory. र यति कुराहरू जान्दा जान्दै पनि हामीलाई हाम्रा सदस्यहरूको पाप देखाइदिन अप्ठ्यारो लाग्छ भने हामीलाई यसो गर्ने अधिकार कसले दिएको हो भन्ने कुरा जान्दा पक्कै पनि उत्साह मिल्नेछ। त चर्चलाई चर्च अनुशासनको अधिकार कसले दिएको हो? हाम्रो आजको पाँचौं तथा अन्तिम प्रश्न, चर्च अनुशासन गर्ने अधिकार कसले दिएको हो? Who has given the authority of church discipline to the church? मत्ती 18:18-20 पदसम्म हामी त्यो कुरा पाउँदछौँ। 18:18-20 लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। म तिनीहरूको माझमा हुनेछु। त हामी यो थाहा गर्न सक्छौँ यो खण्डबाट कि यो अधिकार चर्चलाई स्वयं ख्रिस्ट येशूले दिनुभएको छ। कसले दिएको छ? ख्रिस्ट येशूले दिनुभएको छ। कसलाई? चर्चलाई, विश्वासीहरूको जनसमुदायलाई येशू ख्रिस्टले दिनुभएको छ। हामी यहाँ याद गर्न सक्छौँ यो कुरा येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, शिक्षा दिने क्रममा भन्दै हुनुहुन्छ 18 पदमा, यहाँ प्रयोग भएको सर्वनामलाई हामी ख्याल गरौँ न। साँच्चै म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्ट भन्नुहुन्छ 19 पदमा, फेरि म तिमीहरूलाई भन्दछु 20 पदमा, त्यहाँ म तिनीहरूका माझमा हुनेछु। येशू ख्रीष्टले आफ्नो अधिकार चर्चलाई दिइरहनु भएको छ। यो अधिकार परमेश्वरले हामीलाई अर्थात् चर्चलाई येशू ख्रीष्टद्वारा दिनुभएको छ। यो अधिकार एकजना विश्वासीलाई वा केवल पास्टरलाई मात्र दिएको अधिकार होइन। पद 18 मा येशूको सम्बोधनलाई नै ख्याल गरौँ न। तिमीहरू, म तिमीहरूलाई भन्दछु, तिमीहरू भनेर उहाँले प्रष्ट रूपमा सम्बोधन गर्नुभएको छ। पद 17 मा हामीले हेऱ्यौँ भने उहाँले मण्डलीको कुरा गर्नुहुन्छ, गएर मण्डलीलाई भन, मण्डलीको निम्ति यस्तो होस्। र त्यही भावलाई निरन्तरता दिने क्रममा उहाँ भन्नुहुन्छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ र तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यो स्थानीय चर्चलाई, विश्वासीहरूको समुदायलाई दिएको अधिकार हो, व्यक्ति विशेषलाई दिएको अधिकार होइन। त्यसैले त काठमाडौँ कम्युनिटी चर्च एल्डर नेत्री जनसमुदायले शासन गर्ने चर्च हो। भन्नुको मतलब यी सबै कुराहरूमा एल्डरको नेतृत्व हुन्छ, पास्टरले सिकाउने काम गर्नुहुन्छ, तर अन्तिम फैसलाको अधिकार चर्चसँग हुन्छ। पास्टरले चर्चका सदस्यहरूलाई आफ्नो काम गर्न सिकाउनुहुन्छ, काम गर्ने त चर्चका सदस्यहरू नै हुन्। पद 18, साँच्चै म तिमी, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। त्यति बेलाको यहुदी समाजमा यहुदीहरूले बाँध्नु र फुकाउनु भन्ने कुरालाई पापमा बाँधिनु र पापबाट छुट्याइएको भन्ने सन्दर्भमा प्रयोग गर्थे। त्यो बेलाको सन्दर्भमा हामीले हेर्दाखेरि यसको मतलब यो हुन्छ कि जब हामीले चर्चको कुनै सदस्यको पाप देखाइदिन्छौँ र उसलाई तिमी पापमा बाँधिएको छौ भनेर भन्छौँ, स्वर्गमा यो घोषणा भइसकेको छ कि त्यो व्यक्ति साँच्चै पापमा बाँधिएको छ। त्यो व्यक्तिले पश्चाताप गर्छ भने हामी भन्छौँ कि तिमी तिम्रो पापबाट फुकाइएका छौ, किनकि हामीलाई बाइबलले सिकाउँछ कि यदि तिमीले आफ्नो पापको पश्चाताप गर्छौ भने तिम्रो पापबाट तिमी फुकाइन्छौ र हामीले तिमीले पश्चाताप गरेपछि तिमी तिम्रो पापबाट फुकाएका छौ भनी भन्छौ भने हामीले त्यही भन्दैछौँ जुन चाहिँ स्वर्गमा घोषणा भइसकेको छ। अझ प्रष्ट रूपमा भन्दाखेरि यो भनेको के हो? अझ प्रष्ट रूपमा हामीले विचार बुझ्दाखेरि पद 18 ले यो बुझाउँछ कि सुसमाचार के हो र सुसमाचारका मानिसहरू को हुन् भन्ने कुराको फैसला गर्ने अधिकार चर्चसँग छ। यसको अर्थ चर्चले निरन्तर साँचो सुसमाचारमा आधारित शिक्षा दिएर सुसमाचारको संरक्षण गर्छ र साँचो क्रिस्चियन को को हुन् भन्ने कुराको फैसला पनि चर्चले नै गर्छ। त्यसैले पद 18 मा भएको पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे फुकाउँछौ स्वर्गमा फुकाइनेछ भन्ने कुरा चाहिँ मैले यो व्यक्तिलाई क्षमा दिएँ भने स्वर्गमा पनि क्षमा हुनेछ, क्षमा दिइन भने उसलाई दण्ड हुनेछ भनेर व्यक्ति विशेषले सोच्ने कुरा यो होइन। हाम्रो समाजमा कस्तो किसिमको विचारहरू पनि पाइन्छन् भने बाँध्ने कुरा चाहिँ शैतानलाई बाँध्ने कुरा पनि मानिसहरूले बुझ्दछन्। यदि कोही मानिसहरूलाई भूतात्मा लागेको छ र कोही व्यक्ति प्रार्थना गरिदिन जान्छ भने म येशूको नाउँमा त भूतात्मालाई बाँध्छु ताकि त स्वर्गमा पनि बाँधिनेछस् भनेर पनि प्रयोगमा ल्याएको पाइन्छ। तर त्यसो होइन, त्यो रूपमा पद 18 प्रयोग भएको छैन। पद 18 को मुख्य उद्देश्य, मुख्य अर्थ भनेको त्यो हुँदै होइन। हामी प्रश्न हुन आवश्यक छ। चर्च भनेको त पद 18 लाई यसरी बुझ्न सक्छौँ, चर्च भनेको त राजदूतावास जस्तै हो, एम्बेसी जस्तै हो। राजदूतावास कुनै अर्को मुलुकमा हुन्छ, आफ्नै देशमा हुँदैन। चर्च आफ्नै मुलुक स्वर्गमा अहिले छैन, पृथ्वीमा छ, एक हिसाबले विदेशमा छ। को व्यक्ति आफ्नो देशको हो र को चाहिँ आफ्नो देशको होइन भन्ने प्रमाण राजदूतावासले दिन्छ, एम्बेसीले दिन्छ। आफ्नो जतिलाई राहदानी वा पासपोर्ट प्रदान गर्छ। चर्चसँग पनि त्यसै गरी स्वर्गका नागरिकहरूलाई राहदानी दिने अधिकार छ, बाँध्ने अधिकार छ। स्वर्गका नागरिकहरूलाई यिनीहरू साँचो क्रिस्चियन हुन् भन्ने घोषणा गर्ने अधिकार छ र कोही साँचो नागरिक नभएको पुष्टि भएमा त्यो राहदानी खोस्ने, त्यो व्यक्तिलाई विधर्मी र कर उठाउने सरह भएको घोषणा गरेर चर्चबाट निष्कासन गर्ने अधिकार पनि चर्चसँगै छ। अब पद 18 फेरि हेरौँ, अब प्रश्न हुन सक्छौँ। येशूले भन्नुहुन्छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। अर्थात् स्वर्गमा जे कुरा बाँधिएको छ त्यो पृथ्वीमा चर्चले बाँधिएको छ भनेर घोषणा गर्छ। चर्चले स्वर्गको प्रतिनिधित्व गर्छ। पद 18 को दोस्रो खण्डले भन्दछ, तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। अर्थात् स्वर्गमा जे कुरा फुकाइएको छ त्यो कुरा पृथ्वीमा चर्चले फुकाइएको छ भनेर घोषणा गर्छ। 19 पद, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। अब फेरि यसलाई गलत तरिकाले पनि हामी प्रयोग गर्न सक्छौँ। समृद्धि प्रचारकहरूले, सुख समृद्धि प्रस्पेरिटी गस्पलका प्रचारकहरूले यसलाई गलत अर्थमा प्रयोग गर्दछन्। जेसुकै माग्नुहोस्, दुईजना दुई तला घर बनाउनु छ, दुईजना एउटै मनको भएर आउनुहोस्, दुई तला घरको निम्ति प्रार्थना गर्नुहोस्, त्यस्तै हुनेछ। चङ्गाई चाहिएको छ, दुईजना एउटै मनको भएर चङ्गाईको निम्ति प्रार्थना गर्नुहोस्, केटी पाउनको निम्ति प्रार्थना गर्नुहोस्, जे चाहिन्छ त्यो माग्नुहोस्, त्यो अवश्य हुनेछ, किनकि बाइबलले यसो भन्दछ। यो प्रकारले पनि यो पद प्रयोग भएको पाइन्छ, तर त्यो गलत हो, त्यो बाइबलीय होइन। के हो त हामी यहाँ बुझ्न सक्छौँ। पद 19 मा हामीले अघि पढेको खण्ड, वचन पाठनमा पढेको खण्ड, व्यवस्था 19 मा दिएको नियम यहाँ पनि लागू भएको हामी पाउँदछौँ। यो पदको अर्थ यो हो कि जब दुईजना चर्चको रूपमा भेला हुन्छन्, चर्चको रूपमा भेला हुन्छन् र चर्चको कुनै सदस्यले गरेको पश्चाताप स्वर्गको पनि सहमतिमा साँचो भएको ठहर गर्छन्, तब उनीहरूले पश्चाताप गर्ने सदस्यको लागि पापबाट क्षमा र पुनर्स्थापनको निम्ति प्रार्थना गर्दा परमेश्वरले त्यसै गर्नुहुनेछ, किनकि त्यो गर्ने परमेश्वर स्वयंको इच्छा हो। तर त्यो सदस्यले पश्चाताप गर्दैन र स्वर्ग पनि त्यसको सहमतमा छ भने चर्चले त्यो व्यक्तिलाई परमेश्वरको ताडना र अनुशासनको निम्ति प्रार्थना गर्दा परमेश्वरले त्यसै गर्नुहुनेछ। यो परमेश्वरको स्वर्गीय काम हो, चर्च माध्यम हो। त्यसैले हामी प्रार्थना गर्छौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा गर्नुहोस्। अब हामी बुझ्न सक्छौँ कि यो पद अर्कै सन्दर्भमा प्रयोग भएको छ। चर्च अनुशासन गरिने क्रममा नै प्रभु येशू ख्रीष्टले यो कुरा यहाँ ल्याउनु भएको छ। त्यसैले परमेश्वरको इच्छा विपरीत केही माग्दा पनि मलाई त्यो पाउनुपर्छ भन्ने बाइबलीय अवधारणा होइन। यहाँ व्यक्ति विशेषलाई भनेको होइन, तर दुई वा तीनजना भेला भएर जुन चर्चको रूप लिइसकेका छन् अथवा चर्चको रूप लिँदैछन् ती व्यक्तिहरूलाई भनिएको कुरा हो। आफ्नो अभिलाषा पूर्ति गर्नलाई परमेश्वरसँग जे पनि माग्न सकिन्छ भनेर उत्साह यो पदले दिँदैन। पद 20 ले हामीलाई यसको कारण बताउँछ, किन पृथ्वीमा दुईजना चर्चको रूपमा कुनै कुरामा सहमत भई केही माग्दा, परमेश्वरको इच्छाद्वारा केही माग्दा परमेश्वर पिताले त्यसै गर्नुहुनेछ। 20 मा, किनकि जहाँ दुई कि तीनजना येशूको नाउँमा भेला हुन्छन् त्यहाँ येशू ख्रीष्ट स्वयं नै तिनीहरूका माझमा हुनुहुनेछ। यो ख्रीष्ट येशूले दिनुभएको आधिकारिक घोषणा हो। चर्चलाई चर्च अधिकार गर्ने अथोरिटी, अधिकार प्रदान गर्नु हो। र फेरि यो पदलाई विचार गरौँ। यहाँ प्रार्थना भेलाको कुनै कुरा हुँदै छैन। प्रभु येशूले आफ्नो उपस्थिति दिन प्रार्थनामा कतिजना हुनु आवश्यक छ? केवल एकजना। केवल एकजनालाई नै प्रार्थना गर्दा उहाँले आफ्नो उपस्थिति दिनुहुनेछ। प्रार्थनामा सहभागी हुँदाखेरि ओहो म त एक्लै भएँ, दुई कि तीनजना प्रभुको नाममा भेला नहुँदा त मेरो प्रार्थनाको सुनवाई नै हुँदैन कि, ख्रीष्ट येशूको उपस्थिति नै मलाई मिल्दैन कि भन्नु अवधारणा गलत हो। म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भनेर येशू ख्रीष्टले हरेकलाई प्रतिज्ञा गर्नुभएको छ। त्यसैले यहाँ प्रार्थना सङ्गतिको कुरा नभई चर्च अनुशासनको कुरा भइरहेको छ। प्रियहरू, जब हामी बाइबलीय तरिकाले चर्चभित्रको पापलाई हटाउन केही प्रयत्न गर्छौँ भने त्यसमा स्वयं येशू ख्रीष्टको सहमति छ। उहाँले भन्नुको अर्थ त्यो हो। हामी देख्न सक्छौँ पद 18मा पृथ्वीमा जे बाँध्छौँ स्वर्गमा बाँधिएको छ। 19मा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। 20मा म अर्थात् येशू ख्रीष्ट तिमीहरूका माझमा हुनेछु। स्वर्ग, येशू ख्रीष्ट र परमेश्वर पिता हामीसँग, चर्चसँग सहमत हुनुहुन्छ जब हामी चर्चको पवित्रताको निम्ति चर्च अनुशासनको अभ्यास गर्छौँ। त्यसैले यो अभ्यास चर्चको निम्ति महत्त्वपूर्ण छ। परमेश्वर पापलाई घृणा गर्नुहुन्छ, चर्चलाई पनि उहाँले पापप्रति घृणा गरेको देख्न चाहनुहुन्छ। परमेश्वर पापप्रति संवेदनशील हुनुहुन्छ। हामी पनि एज अ चर्च मण्डलीको रूपमा पापप्रति संवेदनशील भएको परमेश्वर चाहनुहुन्छ। प्रियहरू, परमेश्वर पवित्र हुनुहुन्छ र त्यसैले हामी पनि पवित्र हुनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।